खुसी छौँ हामी। जस आज अलि सहज जित भयो, खुसी छौँ, सबैजना खुसी छौँ हामी।
सो फाइनल अघि चाहिँ टोलीले सुधार्नुपर्ने पक्षहरू केही छ कि?
फाइनल अघि चाहिँ सुधार्नुपर्ने भनेको ब्लकमा छ। हामी ब्लकमा चाहिँ थोरै कमजोर छौँ, अरू चाहिँ राम्रै छ हाम्रो। टिम कम्बिनेसन मिल्दै आएको छ, किनभने अब सेटरले पनि सबैलाई चाहिँ विश्वास गरेर बल खेलाउँदैछ। यस ब्लकमा चाहिँ सुधार्नु गर्नुपर्छ।
सो क्यालिकट विरुद्धको फाइनल खेल अघि चाहिँ के अरे तपाईँको रणनीति चाहिँ कस्तो हुन्छ भोलिको फाइनलको लागि?
अब रणनीति अहिले भन्न अलिकति मिल्दैन, तर जे होस् ब्लकमा सुधार गऱ्यो भने गेम राम्रै हुन्छ हाम्रो।
फाइनलसम्मको यो जर्नीलाई चाहिँ कसरी हेर्नुभयो? कतिको सहज भयो, कतिको गाह्रो भयो?
फाइनलसम्म जर्नी सहजै थियो हामीलाई, किन टिम कम्बिनेसन झन् मिल्दै आएको छ अहिले चाहिँ। अब हिजोको दिनमा पनि राम्रै थियो।
सो यो फाइनलसम्मको जर्नीमा आइरहँदा चाहिँ विदेशी टोलीहरू जति पनि थिए, ती विदेशी टोलीहरू चाहिँ कस्तो पाउनुभयो तपाईँले?
विदेशी टोली राम्रै हुनुहुन्छ, किनभने अरू विदेशी प्लेयर भन्दाखेरि हाम्रो विदेशी प्लेयर चाहिँ अलिकति फास्ट एट्याक गर्ने अनि रिसिभमा चाहिँ राम्रो, सर्भिसमा राम्रो भएको कारणले गर्दा जे होस् राम्रो छ उहाँहरू।
सो भोलिको फाइनल जित चाहिँ नेपाली भलिबलको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ?
नेपाली भलिबलको लागि धेरै इम्पोर्टेन्ट छ, किनभने अब यो गेमले चाहिँ नयाँ आउने प्लेयरहरूलाई चाहिँ मोटिभेट गर्छ, अब केटाले पनि जित्न सक्छ भन्ने एउटा सन्देश दिन्छ, किनभने महिलाले मात्र जितेको छ नेपालमा, जस इम्पोर्टेन्ट छ भनौँ।
सो भोलिको फाइनलको लागि यो ऊर्जा र लय चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ, कतिको च्यालेन्ज छ?
च्यालेन्ज त च्यालेन्जै छ, किनभने अब किन नेपालमा पहिलोचोटि अन्तर्राष्ट्रिय गेम हुँदैछ, अनि त्यही पनि भारतसँग चाहिँ हाम्रो फाइनलको यात्रा छ। अब हिजोको दिनमा चाहिँ लिगमा चाहिँ एकचोटि जितिसकेको भएर चाहिँ त्यो लिगको बेला जस्तो प्रेसर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सो महिलाको सन्दर्भमा चाहिँ नेपाल पुलिसले यो उपाधि जितेको थियो गत महिना, होइन? पुरुष फाइनल पुगेको छैन, पुरुष टोलीलाई चाहिँ जित्नै पर्ने कतिको दबाब छ कि छैन तपाईँहरूलाई?
त्यसो दबाब भन्दा पनि अब जे होस् सबै भली प्रेमीहरूले चाहिँ अब नेपालले जितोस्, नेपालमै चाहिँ सिल भित्रोस् भन्ने चाहिँ एउटा सोच पनि छ, माया पनि छ। अब यो हाम्रो लागि चाहिँ एकदम अवसर पनि हो र यसमा अवसरसँगै चुनौती पनि छ, किनभने क्यालिकट हिरोज भनेको चाहिँ इन्डियाको एकदम टप क्लब हो। अब जित्दाखेरि धेरै राम्रो हुन्छ हामीलाई।
सो भोलिको खेलको लागि चाहिँ समग्र हेल्प नेपाल समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हेल्प नेपालको समर्थकलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु, किनभने हिजोको दिनमा पनि उहाँहरूले गरेर नै हामी यहाँ पुगेको छौँ। अझै हामीलाई उचाइमा पुर्याउन उहाँहरूको जरुरत छ। रङ्गशाला आएर चाहिँ गेम हेरिदिनु होला, नभए लाइभबाट चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
कोच, अब जुन हाम्रो बेन्चमा भएका खेलाडी हुनुहुन्छ नि, उहाँहरूले भोलि फाइनलमा चाहिँ कतिको सम्भावना त्यो प्लेइङ सेटमा हामीले देख्न पाउँछौँ या पाउँदैनौँ?
त्यो चाहिँ गेमको सिचुएसनमा भर पर्ने कुरा हो, अब के हुन्छ होइन। अब हिजोको दिनमा चाहिँ अलिकति मदर पनि थोरै इन्जर्ड थियो, अनि मुबासा राजा पनि उहाँलाई फिभर भएको थियो, एन्टिबायोटिक खाइरहनु भएको छ। अब भोलिको दिनमा केही भयो भने अथवा गेम कसैको बिग्रियो भने चाहिँ जस सब्सटिट्युट हुन्छ उहाँहरू पनि।
लिगमा चाहिँ कोच जुन अब इरानले चाहिँ सोझो हानेको थियो क्यालिकटलाई होइन, तर आज चाहिँ ठिक विपरीत भएको थियो र फाइनलको यात्रा तय गरेको छ क्यालिकटले। र एज अ खेलाडीको लागि निमित्त एउटा मेन्टालिटी रूपमा पनि कतिको प्रिपेयर हुनुपर्छ भन्ने कुरा के लाग्छ म्याम? सरी कोच,
अब प्रिपेयर त एकदम प्रिपेयर हुनुपर्छ। दुइटै टिम राम्रो थियो, को टिम आउँछ भन्ने त थाहा थिएन। अब खेल्दै त गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ इरान आउँछ कि जस्तो पनि लागेको थियो, फेरि बिचमा फेरि क्यालिकट माथि आएर उहाँले जित्नुभयो। जस अब क्यालिकटको टिम कम्बिनेसन राम्रो मिल्यो, पछाडि ब्याकवर्डबाट चाहिँ राम्रो एट्याक भएको भएर चाहिँ सहज भयो उहाँहरूलाई चाहिँ।
क्यालिकटलाई चाहिँ तपाईँहरूले लिगमा जित्नु भएको थियो होइन, र फाइनलमा पनि तपाईँ उपाधिको लागि भिड्दै हुनुहुन्छ र क्यालिकटले पनि भनिराख्नु भएको छ हामी पनि उपाधिको दाबीमा छ, हामी नै उपाधि छौँ भन्ने उहाँहरूले दाबी गर्नुभएको छ होइन। यो त अब उहाँहरूले भनिराख्नु भएको छ, यो कुरा कसरी लिनुभएको छ?
दाबी गर्नु राम्रै हो, किनभने उहाँ अब टप टिमै हो, वर्ल्ड क्लब च्याम्पियनसिप खेलिसकेको टिम हो। अब उहाँहरूमा त्यो लेभलको कन्फिडेन्स हुनु राम्रै कुरा हो, तर गेम हो, अब ग्राउन्डमा थाहा हुन्छ त्यो कुरा चाहिँ।
ओके, हस्, thank you so much.
हजुर, thank you.